नमस्ते दर्शकवृन्द, म स्वस्थ, मेरो परिवार स्वस्थ र मेरो समाज स्वस्थ। स्वस्थ समाज निर्माणका लागि तयार पारेको कार्यक्रम स्वास्थ्य चौतारीमा यहाँलाई स्वागत छ। म प्रवेश नेउपाने। हामीले कार्यक्रम स्वास्थ्य चौतारीलाई तपाईँका स्वास्थ्य सम्बन्धीका हरेक समस्याहरू, तपाईँले कस्ता समस्याहरू झेलिराख्नु भएको छ र ती समस्याहरूले तपाईँलाई हरेक उपचार पद्धतिबाट तपाईँले निको पार्न सक्नुभएको छैन र तपाईँले कुनै न कुनै स्वास्थ्य सम्बन्धीका समस्याहरू लुकाएर राख्नु भएको छ, यदि ती समस्याहरूलाई तपाईँले दीर्घकालीन रूपमा कतिको असर गरिरहेका छन्। हामीले कार्यक्रम स्वास्थ्य चौतारीमा हरेक दिन बिहान एकजना कुनै न कुनै विधाको डाक्टरहरूसँगको प्रत्यक्ष अन्तर्वार्तालाई जोड्ने गरेका छौँ र तपाईँले आफ्नो स्वास्थ्य सम्बन्धीका कुनै समस्याहरू छन्, यदि तपाईँको छरछिमेकमा, यदि तपाईँको समाजमा, यदि तपाईँको घर परिवार र आफैलाई पनि कुनै न कुनै स्वास्थ्य सम्बन्धी समस्याहरू देखिएका छन् भने तपाईँले प्रत्यक्ष रूपमा हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ र तपाईँको जस्ताको त्यस्तै समस्या हामीले डाक्टरसम्म पुर्याइदिने ध्येयले कार्यक्रम स्वास्थ्य चौतारीलाई हामीले प्रसारण गर्ने गरेका छौँ। र आज पनि हामीसँग एकजना मनोविद, एकजना मार्क नेपाल मनोसेवा केन्द्रका संस्थापक अध्यक्ष, मनोविद र 10 वर्षदेखि निरन्तर मानसिक रोग सम्बन्धी काम गरिसक्नु भएको र अझै पनि कार्यरत एकजना साइकोथेरापिस्ट गोपाल ढकाल हुनुहुन्छ। र आज उहाँलाई हामी प्रत्यक्ष रूपमा आज तपाईँको मानसिक सम्बन्धी, तपाईँको एउटा तपाईँले कस्तो खालको समाज, तपाईँको घर परिवारमा कुनै बाटोघाटो छेउछाउमा कतै मान्छेहरूलाई मानसिक सम्बन्धी रोगहरू देखिएका छन्, यी रोगहरू कस्ता रोग हुन्, आज हाम्रो पुरै मानसिक रोग सम्बन्धी आजको हाम्रो वार्ता केन्द्रित हुनेछ र मैले यहाँलाई सरलाई स्वागत गरिहाल्छु। स्वागत छ यहाँलाई।
धन्यवाद प्रवेशजी।
मनोविद हुनुहुन्छ र मार्क नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ। हामी पहिला यतैबाट जाउँ। यो मनोरोग होइन, यो भनेको चाहिँ के रहेछ खास, कस्तो हामी के के भयो भने चाहिँ मनोरोग हुन्छ, एकैछिनपछि जाउँला।
हजुर हजुर।
तर पहिला यो मनोरोग होइन, जुन मानसिक सन्तुलन, यसको बारेमा चाहिँ अलिक प्रश्न पारिदिन। मनोरोग भनेको चाहिँ के रहेछ, कस्तो खालको रोग रहेछ?
नाम अनुसार नै मनको समस्या, मनको रोगलाई नै हामी मनोरोग भनेर भन्छौँ है।
हजुर हजुर
यसलाई जसरी बुझे पनि हुन्छ कि हाम्रो शरीर छ, शरीरमा लाग्ने रोगलाई हामी शारीरिक रोग भन्छौँ, मनमा लाग्ने रोगलाई मानसिक रोग, मनोरोग हैन भनेर चाहिँ हामी बुझ्ने गर्छौँ।
हजुर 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 मनोरोग, हजुर
मनोसामाजिक समस्या, मनका समस्याहरू, मनका रोगहरू, मनका पीडाहरू हैन, चलन चल्तीको भाषामा भन्ने गरिन्छ नि, मेरो मन आज एकदमै के गरेको छ, दुखेको छ, मेरो मन आज भाँचिएको छ, मेरो मनमा चोट लागेको छ, मेरो मन भतभती पोलेको छ, यस्तै शब्द त हामी बोल्ने गर्छौँ नि हैन सामान्यतया।
मन, हजुर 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 दुखेको छ, हजुर कसले, हजुर हजुर
भनेपछि मनमा पनि समस्याहरू आउँदा रहेछन्, मनमा पनि चोट पर्दो रहेछ।
हजुर
यही मनका समस्याहरू जति पनि छन् त्यसलाई नै हामी मनोरोग, मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्या भनेर भन्ने गर्छौँ।
हजुर
अब यो समस्या र रोग फरक हो हैन, कस्तोलाई रोग भन्ने, कस्तोलाई समस्या भन्ने भन्ने कुरा हामी पछि छलफल गरौँला।
हजुर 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 हजुर
बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि मनमा पनि समस्या आउँदो रहेछ है। त्यसो भए जसरी शरीरमा समस्याहरू आउँछ भने जस्तै मनमा पनि समस्याहरू आउँदो रहेछ, यो स्वाभाविक रहेछ।
हजुर हजुर
जसरी शारीरिक रोग लाग्नु स्वाभाविक हो भने जस्तै मनमा समस्या आउनु पनि एकदमै स्वाभाविक हो।
स्वाभाविक, हजुर
जसरी धेरै किसिमका शारीरिक रोगहरू छन् भने जस्तै धेरै किसिमका मनका समस्याहरू पनि छन्, मनका रोगहरू पनि छन्।
मनका, हजुर
यसरी हामीले बुझ्नु पर्यो हैन।
हजुर
र no health without mental health भनेर भनिन्छ कि मन स्वस्थ नहुँदाखेरि हामी स्वस्थ भएको मानिँदैन, परिपक्व हुनु पर्यो।
हजुर एउटा मानसिक रूपमा परिपक्वता, हजुर
र धेरै जस्तो कुराहरू जस्तो मन अस्वस्थ हुने बित्तिकै मनसँग सम्बन्धित धेरै कुराहरू, भावनाहरू, हाम्रा सोचाइहरू, हाम्रा विचारहरू, हाम्रा व्यवहारहरू हैन, सोच्ने क्षमता, निर्णय लिने क्षमता, यी धेरै कुरामा चाहिँ के हुन्छ, उथल पुथल आउँछ।
हजुर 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 हजुर
विशेष गरी मनले गर्ने अथवा हाम्रो मन पनि मस्तिष्कले चाहिँ निर्देशित गरिरहेको हुन्छ है।
हजुर
मस्तिष्कले मनले गर्ने क्रियाकलापहरू, तपाईँलाई दुःख कहाँ लाग्छ?
हजुर
मनमा लाग्छ।
मनमा, हजुर
पीडा कहाँ पर्छ? मनमा पर्छ हो।
हजुर
विचारहरू कहाँ उत्पन्न हुन्छन्, भावनाहरू कहाँ उत्पन्न हुन्छन्? मनमा उत्पन्न हुन्छन् है।
हजुर हजुर
भनेपछि मनमै समस्या आइसकेपछि यी यावत कुराहरूमा गडबडी देखिन्छ, उथल पुथल देखिन्छ।
हजुर यो मनमा समस्याहरू जब मान्छेलाई तपाईँले मन भाँचिन्छ, मन टुट्छ, यी एजेत कुराहरू भन्नुभयो नि, तर यो खास मनमा समस्या पर्नै नदिन क्या होइन, एउटा आफ्नो मनलाई सुरक्षित बनाउन, मेरो मन एकदमै विश्वस्त छ कि मलाई कुनै पनि त्यस्तो मानसिक रूपमा टर्चर नहोस् भन्न, यी कस्तो कस्तो खालको व्यवहारले यो मनोरोगहरू चाहिँ देखा पर्दो रहेछ त?
हजुर। एकदमै राम्रो कुरा।
कारणहरू छन्। मनोमानसिक समस्या, मनोवैज्ञानिक समस्या देखा पर्नुको पछाडि केही कारणहरू छन्।
हजुर
एक दुईवटा मात्रै होइन, सयौँ कारण हुन सक्छ।
हजुर
तर समग्रमा भन्दाखेरि, छोटकरीमा भन्दाखेरि मानसिक रोग लाग्नुको पछाडि, मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्या देखा पर्नुको पछाडि तीनटा कारण चाहिँ महत्त्वपूर्ण भनेर हामी मान्ने गर्छौँ।
हजुर।
जस्तो पहिलो चाहिँ के हो भन्दाखेरि व्यक्तिको स्वभाव, साइकोलोजी हो, त्यसले पनि कतिपय अवस्थामा मनोसामाजिक समस्या, मनोवैज्ञानिक समस्याहरू ल्याउँछ।
स्वभाव, हजुर हजुर
जस्तो व्यक्ति एकदमै सानो सानो कुरामा पनि चिन्ता गर्छ, ऊ सधैँ नकारात्मक मात्रै सोच्छ, हो, कसैको डाहा गर्छ, उसको पर्सनालिटी, व्यक्तित्व नै त्यस्तो खालको छ, अलिकति उसको दैनिक जीवनमा अलिकति जाँड रक्सी खान्छ, झैझगडामा पर्छ, त्यस्तो स्वभाव छ।
हजुर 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 हजुर
मनोवैज्ञानिक कारणले गर्दा पनि मनका समस्याहरू देखा पर्न सक्छ। अर्को सामाजिक कारण, समाजमा द्वन्द्व भयो, गरिबी छ, भने जस्तो कुरा भएन, बेरोजगार छ, यी सामाजिक फ्याक्टरहरू, राजनीतिक कुराहरूले पनि घर परिवारमा झैझगडा छ, यी सामाजिक कारणले गर्दा पनि व्यक्तिमा समस्याहरू आउन सक्छ हो।
हजुर
त्यस्तै गरी बायोलोजिकल कारण, हेरिडिटी, जिनको कारणले गर्दा पनि कतिपय अवस्थामा यो मनका रोगहरू देखा पर्न सक्छ।
हजुर हजुर
यी हामी तीनटा कारण चाहिँ प्रमुख मान्छौँ। कतिपय अवस्थामा यी तीनटै कारण जोडिएर पनि आएका हुन सक्छन् र यसका पछाडि चाहिँ अरू अदृश्य कारण, जो चाहिँ कारण त हुन्छ तर खोज्दै जाँदा नदेखिन सक्छ, यस्ता धेरै कारणहरू, तपाईँ कसरी हुर्किनुभयो, कसरी बढ्नुभयो, तपाईँमा सानोको तपाईँको इम्प्रेसन, तपाईँको प्रभाव, तपाईँको गलत सिकाइ, तपाईँको बुझाइ, होइन, समाज, तपाईँको साथी सर्कल, यी यावत कुराले चाहिँ तपाईँको मानसिक स्वास्थ्यमा चाहिँ प्रभाव परिरहेको हुन्छ।
हजुर हजुर। मैले यहाँनिर जोड्नै खोजिरहेको थिएँ, तपाईँले अघि नै भनिहाल्नुभयो यो जुन जाँड रक्सी खाएर पनि एउटा मनोरोग होइन, एउटा यो मानसिक सन्तुलन गुमाएका मान्छेहरू थुप्रो हुन्छन् र यो मानसिक सन्तुलन गुमाउने जुन मान्छेहरू छन् नि, आफूलाई एउटा जुन मापसे सेवन गरेर आफ्नै एउटा मेन्टालिटीमा रहँदैनन् होइन, र यिनीहरू क्षणिक रूपमा मात्रै त्यस्तो हुन्छन् कि उनीहरूलाई जस दीर्घकालीन रूपमा प्रभाव पारिरहेको हुन्छ, यो कस्तो?
एकदम, ओहो ओहो, एकदमै प्रवेशी। कस्तो हुन्छ भन्दा नि, जाँड रक्सी खानुको पछाडिको कारणहरू, जाँड रक्सी खानुलाई नै हामी मानसिक रोग भन्छौँ।
हजुर
त्यो जाँड रक्सी खानु समस्याको एउटा लक्षण हो। किन मान्छेले जाँड रक्सी खान्छ भन्दा सोध्यो भने तपाईँले के पाउनुहुन्छ भन्दाखेरि तनाव छ, निराश छ, राति निन्द्रा लाग्दैन, मनमा कुरा खेल्छ, मन सधैँ कहिले पनि खुसी हुँदैन, त्यो पीडालाई छोप्न, त्यो निराशालाई छोप्न, निन्द्रा लागोस् भनेर मैले जाँड रक्सी खाएको, तनावलाई बिर्सिन भनेर मान्छेले भन्ने गर्छन्।
हजुर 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 हजुर
यसरी रक्सी खानुको पछाडि के हुनसक्छ भन्दा डर चिन्ताको समस्या, एन्जाइटी भन्छौँ हामी, डिप्रेसन, अनि अलिकति कडा खालको मानसिक समस्या, त्यो लाग्दाखेरि, त्यस्तो हुँदाखेरि मान्छेले त्यो डिप्रेसनलाई, त्यो निराशालाई छोप्नको लागि अथवा निद्रा नलाग्दाखेरि निद्रा लागोस् भनेर जाँड रक्सी खाने गर्छ हो।
हजुर
समस्या परिसकेपछि दुईटा कुरा जोडेर आउँछ कि जाँड रक्सी खाइसकेपछि कि डिप्रेसनमा हुन्छ, ऊ तनावमा हुन्छ, हो, निद्रा लाग्दैन, मन एकदमै दुखी हुन्छ।
हजुर हजुर
त्यो समस्यालाई छोप्नको लागि, क्षणिक खुसीको लागि केही दिन निन्द्रा लागोस्, केही समय निन्द्रा लागोस् भनेर जाँड रक्सी खान्छ। तर निरन्तर रूपमा जाँड रक्सी खान थालिसकेपछि, लतमा परिसकेपछि त्यस्तो व्यक्तिलाई कडा खालको मानसिक समस्या पर्न सक्ने सम्भावना फेरि बढेर जान्छ है।
हजुर हजुर
त्यही भएर कि मान्छेले मानसिक समस्या भइसकेपछि जाँड रक्सी खान्छ हो, कि जाँड रक्सी एकदमै बढी खायो भने ऊ मानसिक समस्यामा पर्न सक्ने सम्भावना पनि बढ्छ।
हजुर हजुर
त्यो भएर हाम्रो समाजले त अब यो कल्चर हो भनेर बुझ्ने गरिन्छ। लिमिटमा खानु त्यति नराम्रो नहोला, जाँड रक्सी खानु आफैमा त राम्रो होइन, तर एकदमै रक्सी बढ्दै गयो, तपाईँ त्यसमा लतमा पर्नुभयो भने एक त जाँड रक्सीको लतै एउटा समस्या हो, मानसिक रोग हो, र त्यसले थप समस्या चाहिँ ल्याउन सक्छ। र सकेसम्म जाँड रक्सीको लतबाट, जाँड रक्सीको सेवनबाट बच्नु स्वास्थ्यको लागि, शारीरिक स्वास्थ्यको लागि पनि, मानसिक स्वास्थ्यको लागि पनि हो, सामाजिक स्वास्थ्यको लागि पनि।
हजुर स्वास्थ्यलाई पनि
किनभने जाँड रक्सी खाइसकेपछि समाजमा हो झैझगडा, मारपिट, कति घरेलु हिंसा तपाईँले देख्नुहुन्छ नि, महिला हिंसाका कुराहरू, लैङ्गिक हिंसाका कुराहरू, यौन हिंसाका कुराहरू जाँड रक्सी सेवन गरिसकिसकेपछि देखा परेका छन्।
हजुर गरिसकेपछि नै हजुर
र त्यसले हाम्रो सामाजिक संरचनालाई, सामाजिक स्वास्थ्यलाई, हाम्रो समाजलाई चाहिँ के गर्छ, समस्यामा पार्छ।
हजुर
त्यस्तै गरी सामाजिक स्वास्थ्यमा पनि असर गर्यो, आध्यात्मिक स्वास्थ्यमा पनि के गर्यो, असर गर्यो।
यो आध्यात्मिक स्वास्थ्य, यो ठ्याक्कै यो कस्तो कस्तो स्वास्थ्यलाई चाहिँ आध्यात्मिक स्वास्थ्य हो?
अब हामी के भन्छौँ भने नि, एकदमै राम्रो कुरा गर्नुभयो।
हजुर
डब्लुएचओले के भन्छ भन्दा व्यक्ति स्वस्थ हुनको लागि शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा र आध्यात्मिक रूपमा स्वस्थ हुनुपर्छ भन्छ है।
हजुर शारीरिकमा, मानसिक, हजुर हजुर
शारीरिक स्वास्थ्य हामीले बुझेका छौँ, मानसिक स्वास्थ्यको बारेमा पनि कुरा गरिरहेका छौँ।
हजुर मानसिक, हजुर हजुर भनेको हजुर
सामाजिक स्वास्थ्य भनेको हामी सामाजिक प्राणी हौँ, समाजमा तपाईँ मिल्नुहुन्छ, एकले अर्कालाई सहयोग गर्नुहुन्छ, समाजको मूल्य मान्यता होइन, धर्म संस्कृति परम्परालाई तपाईँले स्वीकार्नुहुन्छ, समाजमा एडजस्ट हुनुहुन्छ भने त्यसलाई चाहिँ हामी सामाजिक रूपमा स्वस्थ भएको मान्छौँ।
हो हजुर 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 हजुर
र आध्यात्मिक रूपमा स्वस्थ भनेको के हो भन्दाखेरि तपाईँ अनुशासनमा बस्नुहुन्छ, तपाईँ चरित्रवान हुनुहुन्छ, होइन, सेल्फ डिसिप्लिन भन्छौँ कि हामी।
हजुर हजुर
तपाईँ सेल्फ डिसिप्लिन हुनुहुन्छ, नर्म्स मूल्य मान्यतालाई मान्नुहुन्छ। आध्यात्मिक भनेको धर्म मात्रै होइन है, अनुशासन हो, नैतिकता हो, चरित्र हो।
हजुर हजुर
यी कुरालाई तपाईँले फलो गर्नुहुन्छ भने त्यसलाई चाहिँ आध्यात्मिक रूपमा स्वस्थ भएको मानिन्छ। र मान्छे स्वस्थ हुन आध्यात्मिक रूपमा पनि एकदमै स्वस्थ हुनुपर्छ।
पनि स्वस्थ हुन जरुरी।
र जो मान्छे आध्यात्मिक रूपमा स्वस्थ छैन, अरूलाई ढाँट्छ, अरूलाई ठल्छ, ठग्छ, नियम अनुशासनमा बस्दैन, त्यस्तो व्यक्ति फेरि चाँडो मानसिक रोगी हुने सम्भावना पनि हुन्छ।
हजुर
त्यस्तो व्यक्ति सामाजिक रूपमा पनि स्वस्थ हुँदैन। त्यही भएर आध्यात्मिक रूपमा स्वस्थ हुनु पनि एकदमै जरुरी हुन्छ।
दर्शकबिन, आज हामी कार्यक्रम स्वास्थ्य चौतारीमा एकजना मनोविद साइकोथेरापिस्ट गोपाल ढकालसँग जोडिएका छौँ। निरन्तर 10 वर्षदेखि मानसिक रोग सम्बन्धी काम गरिसक्नु भएको र अझै पनि कार्यरत एकजना साइकोथेरापिस्ट गोपाल ढकाल हुनुहुन्छ। तपाईँले पनि कुनै न कुनै मानसिक सम्बन्धी समस्या भएका तपाईँको घर, तपाईँको छिमेक, तपाईँ यताउता जता पनि मानसिक रोग सम्बन्धीका मान्छेहरू हामीले देख्न पाउँछौँ नै। पक्कै पनि यो छ। यस्तो समस्याहरू यदि तपाईँसँग कतै निको हुन सक्ने समस्याहरू छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यसको लागि 98 61 29 36 27 यो हामीले तपाईँको लागि खुल्ला गरिदिएका छौँ। यो मेरो आफ्नो पर्सनल नम्बर रहेको छ, तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। 98 61 29 36 27, 9861293627 हामीले यो खुल्ला गरिदिएका छौँ। र आज हामी कार्यक्रम स्वास्थ्य चौतारीमा तपाईँको मानसिक सम्बन्धी मात्रै केन्द्रित रहेर कुरा गर्नेछौँ। सरलाई मैले फेरि जोडिहाल्छु। तपाईँ मार्क नेपाल मनोसेवा केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। तपाईँले यो खोल्नुभएको कति भयो?
यो 10-12 वर्ष
10-12 वर्ष भयो। यो मार्क नेपालको बारेमा अलिक विस्तृत रूपमा कस्तो संस्था हो त यो? हामी यतातिर जाऊँ न त है।
एकदमै यो सामाजिक संस्था मानसिक सचेतना एवं अनुसन्धान केन्द्र भन्छौँ हामी।
हजुर, सामाजिक संस्कार,
सामाजिक मानसिक सचेतना एवं अनुसन्धान केन्द्र, यसको फुल फर्म मार्क नेपाल।
मानसिक सचेतना। हजुर हजुर
हामीले सुरुवातदेखि नै जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ। नेपालको परिप्रेक्ष्यमा मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरू त छन्, धेरै छन्, तर व्यक्तिको बुझाइ होइन, त्यो रोग सम्बन्धीको धारणा अलिकति गलत, सकारात्मक हुन नसकिरहेको यो अवस्थामा अहिले पनि त्यति धेरै सकारात्मक छैन।
हजुर हजुर
केही भ्रमहरू छन् मानसिक स्वास्थ्यसँग सम्बन्धित। हामीले पटक पटक भनिरहेका छौँ कि मानसिक रोग पूर्वजन्मको अपराध हो, पाप हो, बोक्सी लागेको हो भनेर यस्तै किसिमले मान्छेले बुझ्ने गरेको पाइन्छ, तर वास्तविकता त्यो होइन। त्यस्तै गरी यो मानसिक समस्या निको हुँदैन होइन, यी सबै मानसिक समस्या भनेको एउटै हो। मानसिक रोगीले केही पनि थाहा पाउँदैन होइन, थुनेर राख्नुपर्छ, घर परिवारबाट टाढा राख्नुपर्छ भन्ने लगायतका जुन धारणाहरू छन् अनि जुन अमानवीय व्यवहार गरिन्छ उनीहरूप्रति होइन, यी कुराहरूलाई चिर्नको लागि समाजमा जनचेतना फैलाउनको लागि हामीले यो संस्था गठन गऱ्यौँ।
हजुर हजुर
सँगसँगै सामान्य रिसर्चका कामहरू पनि हामी गर्छौँ होइन। अनि यो संस्थाले चाहिँ विभिन्न किसिमका प्रशिक्षणहरू, चेतनामूलक कार्यक्रमहरू, क्याम्पहरू, त्यस्तै गरी समस्यामा परेका व्यक्तिहरूलाई मनोपरामर्श, साइकोथेरापीका सेवाहरू हामी प्रदान गरिरहेका छौँ। र अहिलेको आवश्यकता पनि यही हो कि मान्छेहरूमा जनचेतना फैलाउनु। र मान्छेले यसलाई एकदमै ठुलो समस्याको रूपमा लिन्छन् कि एकदमै भ्रमको कारणले गर्दा, चेतनाको अभावको कारणले गर्दा। तर यो मनको समस्या पनि त्यति धेरै ठुलो समस्या होइन। अहिले मान्छेले क्यान्सरलाई स्वीकारिसके, HIV एड्सलाई स्वीकारिसके, एकदमै कडा कडा खालका एकदमै क्रोनिक शारीरिक समस्यालाई मान्छेले अहिले के गर्छ, सहज रूपमा स्वीकार गर्छ।
हजुर सहज, हजुर हजुर
डायबिटिस छ, सहज रूपमा औषधि खान्छ होइन। तर मनमा समस्याहरू देखा पर्दा, मानसिक समस्या हुँदा मान्छे एकदमै भयभीत छ, यो निको नहुने भनेर।
हजुर। यो मैले भन्नुपर्छ, पछिल्लो चरणमा मानसिक सम्बन्धी समस्याहरू बोकेर तपाईँ जस्तो एउटा मनोसेवा केन्द्र खोलेर बस्नु भएको, एउटा त्यसो सेवा गरिराख्नु भएको सम्म पुग्ने वातावरण कस्तो छ? मान्छेहरू एउटा मानसिक रोग बोकेर जब मैले कुरा गर्ने हो भने मान्छेहरू यस्तो यस्तो खालको एउटा मानसिक समस्या भएको मान्छेहरू कतै सडकमा सुत्दिएको, कतै नालीमा गएर पल्टिएको, यी दृश्यहरू प्रत्यक्ष मेरै आँखाले कैद गर्छन्, तपाईँकै आँखाले कैद गर्छन्।
एकदमै
र यी समस्याहरू कस्ता समस्या हुन् र तपाईँसँग पुग्ने समस्याहरू कस्ता समस्या रहेछन्?
एकदमै एकदमै प्रवेश कस्तो हुन्छ भन्दाखेरि मानसिक समस्या पनि एउटा कडा खालको हुन्छ।
हजुर
जो सडकमा आएका छन् होइन, यदि हेर्ने हो भने उनीहरूको सोचाइ, व्यवहार, भावना होइन, विचारहरू, उनीहरूको व्यवहारहरू आम व्यक्तिको भन्दा एकदमै फरक छ।
हजुर हजुर
उनीहरूलाई थाहा हुँदैन मलाई यो समस्या छ, मैले उपचार गर्नुपर्छ भन्ने कुरा पनि थाहा हुँदैन। र कतिपय अवस्थामा अलिकति कडा खालको मानसिक समस्या आइसकिसकेपछि घर परिवारले, हामी यति यस्तो देख्छौँ कि घर परिवार छ, सबै थोक छ, तर पनि उसलाई चाहिँ हेला गरेर होइन, घर परिवारले वास्ता नगरेर अथवा निको हुँदैन भनेर अथवा हाम्रो मान प्रतिष्ठामा आँच आयो होइन, यसलाई घरसँग नजिक राख्नु हुँदैन, यो एकदमै घातक हुन्छ, होइन, डरलाग्दा हुन्छन् यस्ता रोगीहरू भन्ने विभिन्न धारणाले गर्दाखेरि चाहिँ सडकमा ल्याएर छोडेको अथवा घर परिवारले वास्ता नगरिसकेपछि ऊ बाध्य भएर के गर्छ, सडकमै आउँछ।
हजुर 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 सडकमा। हजुर
त्यस्ता कडा खालका समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गरेर हस्पिटलमा राख्ने, केही समय औषधि खानुपर्ने हुनसक्छ यस्ता समस्यामा भएका व्यक्तिहरूलाई।
हजुर हजुर
यस्ता समस्यामा भएका व्यक्तिलाई हामी सकेसम्म अस्पतालसम्म पुर्याउने, सङ्घ संस्थाहरू छन् ती सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गर्ने लगायतका कामहरू गर्छौँ भने जो चाहिँ अलिकति नरम खालका समस्याहरू हुन्छन्, एन्जाइटी, डिप्रेसन, डर चिन्ताका समस्याहरू, बच्चाका पढाइजन्य समस्या, भावनात्मक समस्या, जुन समस्याहरू चाहिँ को लागि चाहिँ औषधि नै खाइहाल्नुपर्ने हुँदैन, मनोपरामर्श साइकोथेरापीबाट पनि ठिक हुन्छ।
हजुर
यस्ता खालका समस्याहरूलाई चाहिँ हामीले हेर्ने हो।
हजुर
औषधिभन्दा पनि मनोपरामर्श विधि, साइकोथेरापी विधि बिना औषधि हामीले उपचार गर्छौँ।
हजुर हजुर
हो, यो पनि एउटा उपचारको विधि हो है, नेपालमा मात्र होइन, यो संसारभरि चल्ने एउटा साइन्टिफिक होइन मान्य विधि के हो भन्दा मानसिक समस्यामा परिसकेपछि कि औषधि हो कि मनोपरामर्श कि साइकोथेरापी हो कि यी दुईटै कुरालाई जोडेर उपचार गर्नुपर्ने हुनसक्छ, रोग अनुसार, रोगको अवस्था अनुसार।
विधि हजुर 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 हजुर
यसरी चाहिँ यी पद्धति चाहिँ छन् विश्वमा होइन।
हजुर
कतिपय अवस्थामा अघि तपाईँले भन्दैछ कडा खालको समस्या छ, उसलाई घर परिवारमा राख्न सकिँदैन, उसले कति सिपहरू कति व्यवहारहरू भुलिसकेको हुन्छ, त्यस्तो अवस्थामा रिहाब पुनर्स्थापना केन्द्रमा राखेर पनि उसलाई उपचार गर्नुपर्ने हुनसक्छ।
उपचार पद्धतिबाट हामी निको पार्न सक्छौँ।
हो।
दर्शकबिन, म स्वस्थ, मेरो परिवार स्वस्थ र मेरो समाज स्वस्थ। स्वस्थ समाज निर्माणका लागि तयार पारेको कार्यक्रम स्वास्थ्य चौतारीमा छौँ। हामीले कार्यक्रम स्वास्थ्य चौतारीमा हरेक दिन फरक डाक्टरहरूसँगको प्रत्यक्ष अन्तर्वार्तालाई जोड्ने गरेका छौँ। तपाईँसँग पनि कुनै न कुनै समस्याहरू छन् र तपाईँले ती समस्याहरूलाई व्यवस्था गर्नुभएको छ। यदि त्यस्ता समस्याहरूले तपाईँलाई दीर्घकालीन रूपमा असर गरेका छन्, पक्कै पनि छन् नै, र तपाईँले ती नाजायज समस्याहरूलाई लुकाउनु भएको छ, साना समस्याहरू भोलि गएर तपाईँलाई एउटा ठुलो रूप लिन बाध्य छन् र त्यस्ता समस्याहरू लुकाउनु भएको छ भने हामी एउटा तपाईँको समाधान दिने बाटो बनेर आउँछौँ। हामीले यसैबाट समाधान गर्न सक्दैनौँ, तर तपाईँलाई समाधान दिने एउटा सोलुसन दिने बाटो बनेर आउँछौँ हरेक दिन बिहान। र आज पनि हामी एकजना मार्क नेपालका संस्थापक अध्यक्ष मनोविद साइकोथेरापिस्ट गोपाल ढकालसँग जोडिएका छौँ र अहिलेलाई हामी एउटा छोटो व्यापारिक विश्राममा जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ।
चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
Canvas College announces admission open for MBS, BBS, BSc and BABSW. For details, Canvas College, Basundhara, Maharajganj, Kathmandu. Phone 4380304.
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी.
मैले त क्लियर टिभी जोडिसके, तपाईँले कहिले जोड्ने त?
Upgrade to Clear TV.
Chitwan Unicable TV मार्फत अब हरेक टिभी डिजिटल।
अब हरेक टिभी डिजिटल। अन्तर्राष्ट्रिय स्तरको HD setup box, 50 HD channel तथा 200 भन्दा बढी डिजिटल च्यानलहरू भएको र नयाँ प्रविधिमा इन्टरनेट सेवा लिई डिजिटल प्रविधिमा आजै प्रवेश गरी ढुक्क हुनुहो।
अग्रिम अर्धवार्षिक र वार्षिक शुल्क बुझाउनुहोस् र युनिकेबलको HD setup box विशेष छुटमा निशुल्क जडान गर्नुहोस्।
चित्रवन युनिक केबलको डिजिटल सेटअप बक्स नै किन?
रिचार्ज गरिरहने झन्झट नहुने,
टिभी र सेटअप बक्स एउटै रिमोटबाट चलाउन सकिने।
स्थानीय टिभी च्यानलहरू र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिभी च्यानलहरू पनि हेर्न सकिने। मासिक शुल्क उठाउन कर्मचारीहरू घरमै आउने।
एका घरका एकै परिवारमा र होटल तथा संघ संस्थाहरूमा दुई भन्दा बढी सेटअप बक्स जडान गर्नु परेमा मासिक शुल्कमा समेत विशेष छुट गरिने।
चित्रवन युनिकेबल टिभी पूर्ण रूपमा डिजिटल टिभी भइसकेकोले एनालग टिभी सेवा लिइरहनुभएका ग्राहक महानुभावहरूले आजै नजिकको चित्रवन युनिकेबल टिभीको शाखा कार्यालयहरूमा सम्पर्क गरी डिजिटल सेटअप बक्स जडान गर्नुहुन अनुरोध गरिन्छ।
Canvas College announces admission open for MBS, BBS, BSc and BABSW. For details, Canvas College, Basundhara, Maharajganj, Kathmandu. Phone 4380304.
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी.
मैले त क्लियर टिभी जोडिसके, तपाईले कहिले जोड्नु त?
Upgrade to Clear TV.
Chitwan Unicable TV मार्फत अब हरेक टिभी डिजिटल।
अब हरेक टिभी डिजिटल। अन्तर्राष्ट्रिय स्तरको HD setup box, 50 HD channel तथा 200 भन्दा बढी डिजिटल।
छोटो व्यावहारिक विश्रामपछि पुनः पनि स्वागत छ दर्शकबिन। आज हामी कार्यक्रम स्वास्थ्य चौतारीमा छौँ। कार्यक्रम स्वास्थ्य चौतारीमा हामीले हरेक दिन फरक डाक्टरहरूसँगको प्रत्यक्ष अन्तर्वार्तालाई जोड्ने गरेका छौँ। तपाईँलाई पनि कुनै न कुनै मानसिक रोगहरू, आज हामी प्रत्यक्ष रूपमा मानसिक रोग सम्बन्धी एकजना मनोविद गोपाल ढकालसँग जोडिएका छौँ। मार्क नेपाल मनोसेवा केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ उहाँ र उहाँसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। यदि कुनै न कुनै तपाईँको छरछिमेक, तपाईँको समाजमा मानसिक सम्बन्धी रोगहरू कसै न कसैलाई छन् भने हामीले योभन्दा पहिले पनि मानसिक रोगहरू के कस्ता कारणले लाग्छन्, कस्तो रोगलाई मानसिक रोग भन्ने, यी कुराहरूको चर्चा गरिसकेका छौँ र अझै पनि हामी तपाईँलाई खुलासा पार्नेछौँ कि मानसिक रोग भनेको के रहेछ। आज हामी यसमा केन्द्रित रहनेछौँ। तपाईँलाई पनि कुनै न कुनै स्वास्थ्य सम्बन्धी रोगहरू छन् भने त्यसको लागि 9861293627 यो मेरो आफ्नो पर्सनल नम्बर रहेको छ। तपाईँले यसमा म्यासेज गर्नुभयो भने हामीले जस्ताको तस्तै तपाईँको समस्या डाक्टरसम्म पुर्याइदिने ध्येयले कार्यक्रम स्वास्थ्य चौतारीलाई हरेक दिन बिहान प्रसारण गर्ने गरेका छौँ र म सरलाई फेरि पनि स्वागत गरिहाल्छु। हामीले अघि पनि चर्चा गरिसक्यौँ मानसिक रोग भनेको के रहेछ, कस्तो कारणले लाग्दो रहेछ भन्ने कुराहरू चर्चा गर्यौँ र यो मैले यहाँनिर जोड्नुपर्छ, यो डिप्रेसन होइन, यो प्रायः जसो म्याक्सिमम मान्छेहरू डिप्रेसनको शिकार भएको देखिन्छ होइन।
एकदम एकदमै।
यो खास कस्तो देशको मान्छेलाई होइन, एउटा डेभलप अनडेभलप हुन्छ नि त होइन, यो कस्तो देशको मान्छेहरूमा यो रोग धेरै देखिन्छ र यो डिप्रेसन भनेको कस्तो खालको मानसिक रोग रहेछ सर?
यो मानसिक समस्या धनी देश गरिब देश भन्दैन, यसले रोगले जात पनि भन्दैन, देश पनि भन्दैन, भूगोल पनि भन्दैन, उमेर पनि भन्दैन, लिङ्ग पनि भन्दैन, सबैलाई समस्या हुन्छ।
हजुर
बच्चादेखि वृद्ध वृद्धा ज्येष्ठ नागरिक सबैलाई समस्या, मानसिक समस्या देखा पर्छ। त्यही भएर तर के हो भन्दाखेरि हाम्रो जस्तो देश जहाँ चाहिँ अशिक्षा छ, जहाँ चाहिँ जनशक्ति छैन, जहाँ चाहिँ पहुँच छैन स्वास्थ्यको, शिक्षाको, त्यस्तो देशहरूमा चाहिँ समस्या भइसकेपछि त्यसको उपचारको चाहिँ कमी हो।
चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
Canvas College announces admission open for MBS, BBS, BSc and BABSW. For details, Canvas College, Basundhara, Maharajganj, Kathmandu. Phone 4380304.
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर। तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी.
मैले त क्लियर टिभी जोडिसके, तपाईँले कहिले जोड्नुहुन्छ?
Upgrade to Clear TV.
Chitwan Unicable TV मार्फत अब हरेक टिभी डिजिटल।
अब हरेक टिभी डिजिटल। अन्तर्राष्ट्रिय स्तरको HD setup box, 50 HD channel तथा 200 भन्दा बढी डिजिटल।
भइरहेछ। डिप्रेसन भनेको के हो भन्दाखेरि अलिकति धेरै सजिलो भाषामा बुझ्दाखेरि खडेरी लाग्नु, मनमा खडेरी लाग्नु, प्रकृतिमा खडेरी लाग्छ नि है, त्यस्तै खडेरी लाग्नु नै के हो त डिप्रेसन।
खडेरी। हजुर हजुर हजुर। एउटा मनमा खडेरी लाग्ने उदास।
मनमा खडेरी हुँदा मन उदास हुन्छ, मन खुसी हुँदैन, केही कुराले पनि तपाईँलाई खुसी दिँदैन, निराश मात्रै हुन्छ, उदास लाग्दो हुन्छ, राति निद्रा लाग्दैन, मनमा कुराहरू खेल्छ, आत्मविश्वास कमजोर भएर जान्छ, जीवन एकदमै नरमाइलो, एकदमै निराश, सुक्खा लाग्छ कि वास्तवमा त्यही नै हो डिप्रेसन भनेको हो।
हजुर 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 हजुर
मन एकदमै दुखी हुनु, डिप्रेसनलाई नेपालीमा नैराश्यता भन्छ, निराश हुनु के मन निराश भएका बेला, मन दुखी भएका बेला तपाईँलाई खाना खान मन लाग्दैन, निद्रा लाग्दैन, कोहीसँग बोल्न मन लाग्दैन, रिस उठ्छ, झर्को लाग्छ, काम गर्ने जोस साँगर चल्दैन, शरीरमा पनि के हुन्छ, शिथिलताहरू आउँछ हो, शरीर थाकेर आउँछ, झर्को लाग्छ, रमाइलो गर्न मन लाग्दैन, पढ्न मन लाग्दैन, काम गर्न मन लाग्दैन। बिस्तारै लक्षणहरू बढ्दै बढ्दै गयो भने जीवनदेखि विरक्त लाग्न थाल्छ। मेरो कोही पनि छैन, बाँच्नु बेकार छ, उदास भयो नि त जीवन। अघि मैले भन्यो खडेरी लागेको छ है तपाईँको मनमा, अनि तपाईँले के देख्नुहुन्छ भन्दा फेरि बसन्त आउँछ भन्ने तपाईँलाई लाग्दैन। अनि तपाईँ दुःखद निर्णयमा पनि पुग्न सक्नुहुन्छ कि डिप्रेसनमा गएका 15-20% मान्छेले आत्महत्या गर्छन्, गरिरहेको चाहिँ तथ्याङ्कले देखाउँछ, आत्महत्या गर्न सक्ने सम्भावना हुन्छ हो।
हजुर हजुर
निराश भइसकेपछि अब फेरि योभन्दा पछाडि मैले कन्ट्रोल गरेँ भने मेरो जीवनमा फेरि हरियाली आउँछ, मेरो जीवनमा फेरि खुसी फर्किन्छ, वसन्तहरू फर्किन्छन् भन्ने कुरा उसले बिर्स्यो भने उसले चाहिँ दुःखद निर्णय पनि गर्न सक्छ र डिप्रेसनमा परिसकेपछि होइन आत्महत्या गर्ने सम्भावना पनि बढेर जान्छ।
हजुर। सम्भावना। तपाईँ एउटा मनोविद भएको नाताले अहिले जतिसुकै मानसिक सम्बन्धी समस्याहरू र कुनै कडा खालका र नरम खालका त प्राय उपचार पद्धतिबाट निको पार्न सकिन्छ र नरम खालका र कडा खालका मानसिक रोग भएका थुप्रो मान्छेहरू हामीले नालीतिर सुतेका पाउँछौँ, उनीहरूलाई एकदमै अभद्र व्यवहार गरिएको पनि पाउँछौँ।
हजुर।
र यो व्यवहारबाट बचाउन कुनै एउटा सरकारले यस्ता रोगीहरूलाई, यी रोगबाट ग्रसित मान्छेहरूलाई के गरिदिएदेखि हुन्थ्यो? तपाईँ एउटा मनोविद भएको नाताले, साइकोथेरापिस्ट भएको नाताले यो कस्तो लाग्छ तपाईँलाई यो कुरा?
प्रवेश कस्तो हुन्छ भन्दा तुलनात्मक रूपमा हेर्ने हो भने कडा खालको मानसिक रोगको सङ्ख्या कम हुन्छ क्या, धेरैलाई हुने भनेको नरम खालको नै हो।
हजुर हजुर
तुलनात्मक रूपमा कडा खालको मानसिक समस्या कमलाई नै मात्रै हुन्छ होइन। तर पनि नेपालमा कडा खालका मानसिक समस्यामा परेका व्यक्तिहरू 2-3 लाखको हाराहारीमा छन्।
हजुर
ती व्यक्तिहरू कि त घरमा अमानवीय व्यवहार सहिरहेको छ, कतिलाई हिजो मात्रै मैले कान्तिपुरमा देखेँ त्यो चिङ्ग्रोमा राखेर बाँधेर राखेको छ हो, कतिले उपचारबाट वञ्चित छन्, कति चाहिँ प्रत्यक्ष रूपमा सडकमा आएका छन्।
हजुर
त्यो चाहिँ उनीहरूको अधिकारको हनन हो, चाहे त्यसलाई मानव अधिकार भन्नुहोस्, चाहे उसको स्वास्थ्य भएर बाँच्ने अधिकार भन्नुहोस्, यी यावत अधिकारको चाहिँ के भइरहेको छ, हनन भइरहेको छ।
हजुर
र यसको प्रत्यक्ष दायित्व भनेको राज्यको।
हजुर
र त्यस्ता व्यक्तिहरूलाई म अघि पनि मैले भने मलाई रोग छ, मैले उपचार गर्नुपर्छ भन्ने ज्ञान हुँदैन, त्यो विवेक हुँदैन होइन। त्यो कारणले गर्दाखेरि उनीहरूले आफै आफूलाई मद्दत गर्न सक्दैन, उनीहरूले मलाई उपचार चाहियो भनेर जुलुस गर्न सक्दैनन्, के पनि गर्न सक्दैनन्, त्यो निरीह हुन्।
हजुर
अलिक अझ सरल भाषामा भन्ने भने तिनीहरू पशु जस्तो नै हुन्छ।
हजुर हजुर। पशुतुल्य।
उनीहरूको चाहिँ जानेर त होइन, एकदमै अन्जानमा कहिलेकाहीँ गल्ती पनि गर्न सक्छन्, कहिलेकाहीँ गल्ती गर्यो भनेर प्रहरीले निर्घात रूपमा कुटेका घटनाहरू पनि हामीले देख्यौँ, युट्युबमाहरूमा एकदमै भाइरल भएर पनि गयो।
हजुर हजुर
त्यो नबुझेर हो, राज्यको त्यो दायित्वको कुरा हो त्यसलाई संरक्षण गर्ने। र त्यस्ता सङ्घ संस्थाहरू राज्य लेभलबाट त्यस्ता व्यक्तिहरू जो समस्यामा परेका छन् तिनीहरूलाई उद्धार गरेको हामी त्यति धेरै भेट्दैनौँ। यी कडा खालका समस्यामा परेका व्यक्ति हुन्, तिनीहरूको अधिकारको हनन भइरहेको छ, स्वस्थ भएर बाँच्ने अधिकारको पनि हनन भइरहेको छ। र यी तपाईँले राम्रो प्रसङ्ग उठाउनु भएको छ। यस्ता व्यक्तिहरूलाई हामीले एकदमै सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ।
तपाईँको घर छिम टोलमा त्यस्ता व्यक्तिहरू आउँछन्, भोक लागेको हुन्छ, आशा गरेर आउँछन्, तर तपाईँले त्यो पानी खुवाएर के गर्नुहुन्छ? लखेट्नुहुन्छ, लठीले हिर्काउनुहुन्छ, दुर्व्यवहार गर्नुहुन्छ, दुर्वचन गर्नुहुन्छ।
लखेट्छ।
ती पनि त हाम्रा समाजका चाहिँ एउटा नागरिक हुन् नि त।
हजुर
एउटा पशुलाई त हामीले राम्रो व्यवहार गर्छौँ, खाना दिन्छौँ भने तिनीहरूप्रति घृणा गर्नु, तिनीहरूलाई दुर्व्यवहार गर्नु त आफैमा राम्रो होइन। तर कतिपय अवस्थामा व्यक्तिको अघि मैले भने नि, यिनीहरू चाहिँ अलिकति भोइलेन्ट हुन्छन्, उद्दण्ड हुन्छन्, होइन, केही बिगार गर्न सक्छन्, त्यो भएर लखेट्नु नै उत्तम उपाय हो भन्ने सोच चाहिँ छ।
हजुर
तर त्यसो होइन है, त्यसो होइन। उनीहरूमा पनि के धेरै हदसम्म उनीहरूमा पनि विवेक हुन्छ।
हजुर
कहिलेकाहीँ समस्याले च्याप्दाखेरि उनीहरूको सोचमा, उसको भावनामा, व्यवहारमा चाहिँ केही फरकपन जस्तो देखिन्छ, अथवा उनीहरूले त्यति हानिकारक पनि हुँदैनन् है उनीहरू। कहिलेकाहीँ भ्रमहरू आइरहेको हुन्छ आवाजमा, होइन, केही सुनिरहेका हुन्छन् कि त्यस्ता कडा खालका मान्छेहरू, मानसिक समस्यामा परेको व्यक्तिहरूमा चाहिँ कानमा केही भ्रमहरू आउँछ, नदेखिने, हामीले नदेख्ने दृश्य पनि देखिरहेका हुन्छन्, कसैले केही भनिरहेका हुन्छन्, अनि दोहोरो कुराकानी गरिरहेका हुन्छन् कि उनीहरू।
हजुर
अनि हामीलाई अचम्म लाग्न सक्छ, उसले एक्लै बोलिरहेछ, एक्लै हाँसिरहेछ, नरुनुपर्ने कुरा भने रोइरहेको छ। कहिलेकाहीँ उसले सुन्छ कहीँ घटना भयो, म असुरक्षित छु भन्ने त्यो भ्रम पर्छ, अनि एक्लै दौडिरहेको पनि हुनसक्छ। अनि त्यो व्यवहार देखेर हामी चाहिँ के गर्छौँ, टालिन्छौँ, डराउँछौँ, त्रसित हुन्छौँ। तर त्यति धेरै उनीहरूप्रति त्रसित हुनुपर्ने त्यस्तो केही पनि छैन। र हामीले उनीहरूलाई सहयोग गर्नु वास्तवमा त्यो ठुलो धर्म हो। त्योभन्दा ठुलो धर्म मेरो नजरमा चाहिँ अरू छैन है।
हजुर
किनभने तिनीहरूमा चाहिँ त्यस्तो ज्ञान हुँदैन, ज्ञानै टोटल्ली नै हुँदैन भन्ने पनि होइन। मैले उपचार गर्नुपर्छ, ममा यस्तो समस्या छ भन्ने त्यो निर्णय लिने क्षमता नभएको कारणले गर्दा नै उनीहरू चाहिँ उपचारको खोजी गर्न, उपचारपट्टि लाग्न सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा हाम्रो कर्तव्य हो, घर परिवार, समाज, साथीभाइ, इष्टमित्र र राष्ट्रको कर्तव्य चाहिँ उनीहरूलाई उद्धार गर्नु, होइन, उपचार गर्नु, संरक्षण गर्नु चाहिँ हाम्रो राम्रो व्यवहार गर्नु, माया ममता एकदमै उनीहरूले पनि माया खोजिरहेका हुन्छन् है।
राम्रो व्यवहार गर्नु, माया ममता गर्नु।
एउटा पशुले त मलाई माया गरिरहेको छ कि छैन भन्ने थाहा पाउँछ भने मान्छेले थाहा पाउँदैन, पक्कै पनि थाहा पाउँछ है।
हजुर
त्यही भएर तपाईँले उसलाई कस्तो व्यवहार गरिरहनु भएको छ भन्ने उसले थाहा पाउँछ। राम्रो व्यवहार गर्नुभयो तपाईँसँग नजिक हुन्छ, आफ्ना पीडाहरू पनि कतिपय अवस्थामा राख्ला, तर दुर्व्यवहार गर्नुभयो भने पक्कै ऊ पनि टाढिन्छ होइन। यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ।
हजुर दर्शकवृन्द, आज हामी कार्यक्रम स्वास्थ्य चौतारीमा एकजना मनोविद मार्क नेपाल मनोसेवा केन्द्रका संस्थापक अध्यक्ष गोपाल ढकालसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ।
जोडिएका छौँ र तपाईँको छरछिमेकमा, तपाईँको समाजमा, तपाईँको घर परिवारमा र तपाईँलाई पनि कुनै न कुनै मानसिक सम्बन्धी त्यस्तो खालको समस्याहरू देखा परेको छ भने तपाईँले प्रत्यक्ष रूपमा मलाई म्यासेज गर्न सक्नुहुन्छ। त्यसको लागि 9861293627 यो नम्बर खुल्ला छ तपाईँको लागि। मैले जस्ताको तस्तै तपाईँको समस्या मनोविद गोपाल ढकालसँग पुर्याइदिने यो हाम्रो स्वास्थ्य चौतारीको मूल मर्म हो। र हामीले आगामी श्रृङ्खला, हरेक श्रृङ्खलामा फरक फरक डाक्टरहरूसँग, फरक फरक विधाको विज्ञहरूसँग प्रत्यक्ष रूपमा जोड्दै आएका छौँ र आज पनि हामी मनोविद साइकोथेरापिस्ट गोपाल ढकालसँग प्रत्यक्ष रूपमा जोडिएका छौँ। तपाईँ फेरि जोड्छु म।
हजुर
तपाईँ मार्क नेपाल मनोसेवा केन्द्रको संस्थापक अध्यक्ष हुनुहुन्छ। तपाईँले अहिले कस्तो मार्क नेपाललाई कसरी चलाउनु भएको छ? कतिजना मनोविदहरू राख्नु भएको छ कि आफैले धान्नु भएको छ कि यतातिर सामना?
ओके, धेरै जस्तो मैले नै हेर्छु होइन, हामी साथीहरू पनि छ, टिम पनि छ।
हजुर हजुर
सँगसँगै हामीले मार्क नेपालले अघि के के सेवा दिन्छ भन्ने कुरा त हामीले गऱ्यौँ।
हजुर हजुर
मनोपरामर्श सेवा, साइकोथेरापीका सेवाहरू हामी दिन्छौँ तपाईँलाई। आवश्यक पर्दाखेरि राख्नुपर्ने अवस्था छ भने पनि त्यसको पनि बन्दोबस्त हामी मिलाइदिन्छौँ तपाईँहरूलाई।
हजुर
सँगसँगै प्रशिक्षणहरू दिन्छौँ समुदायमा, स्कुल, कलेज, विद्यार्थी, जोसुकैलाई, वैदेशिक रोजगारीमा जाने व्यक्तिहरू, धेरै क्षेत्रमा चाहिँ हामीले काम गरिरहेका छौँ।
हजुर
अहिले मेन हाम्रो उद्देश्य, टार्गेट भनेको चाहिँ जनचेतनामूलक कार्यक्रम गर्नु नै हो होइन।
हजुर
यस्ता कार्यक्रमलाई हामी बढी प्राथमिकतामा राख्छौँ, किनभने सचेत भइसकिसकेपछि यो ठुलो समस्या होइन।
ठुलो समस्या।
उपचार गर्न पनि त्यस्तो धेरै खर्च लाग्ने पनि होइन, मात्र चेतनाको अभाव हो।
ओके। हजुर
मान्छे यो उपचार गर्नको लागि खर्च नै नभएर, पैसा नै नभएर वञ्चित भएका घटनाहरू एकदमै कम छ, किनभने यो त्यति धेरै खर्चिलो पनि छैन, सर्वसुलभ छ।
हजुर
यसको उपचारको लागि पहिले जस्तो विदेशै जानुपर्छ भन्ने पनि छैन होइन।
हजुर हजुर
तपाईँले आफ्नो गाउँटोलमा नभए पनि प्रत्येक सदरमुकाममा, जिल्ला अस्पतालमा, क्षेत्रीय अस्पतालहरूमा होइन, तपाईँले चाहिँ यो सेवा पाउनुहुन्छ।
पाउनुहुन्छ, सबै मेडिकल कलेजहरूमा यो सेवा पाउनुहुन्छ तपाईँले, होइन, शिक्षण अस्पतालहरूमा।
हजुर
त्यही भएर यो त्यति धेरै दुर्लभ चाहिँ होइन है।
हजुर
तर चेतना नहुँदाखेरि नै मान्छेले मलाई के भन्छ भन्दाखेरि नै त्यो लुकाउने प्रवृत्ति, होइन, मलाई मैले समस्या भन्यो भने त अरूले कसरी लिन्छ भनेर एकदमै भयभीत हुने कारणले गर्दा पनि मान्छेले उपचार खोजी नगरिरहेको अवस्थामा उनीहरूलाई अवेर गराउनु, सचेत गराउनु, समस्याको बारेमा बुझाउनु नै हाम्रो कार्यक्रम बढी लक्षित छ, बढी केन्द्रित छ।
हजुर हजुर
यो कार्यक्रमहरू हामी गरिरहेका छौँ र सँगसँगै हामीले अभियान चलाइरहेका छौँ। मानसिक एवं मनोसामाजिक सुस्वास्थ्यको राष्ट्रिय अभियान नै चलाएर हामीले यो क्षेत्रमा काम गरिरहेका छौँ र हाम्रा अभियन्ता साथीहरू प्रत्येक जिल्लामा हुनुहुन्छ।
हजुर
प्रत्येक जिल्लामा भएर यो अभियानमा जोडिँदाखेरि चाहिँ यही विधाको व्यक्ति हुनुपर्छ भन्ने छैन।
हजुर हजुर
पत्रकार, शिक्षक, समाजसेवी, राजनीतिज्ञ जसले पनि यो अभियानमा बसेर ए यो यस्तो रोग रहेछ है, यो चाहिँ निको हुने रोग रहेछ, यो जसलाई पनि लाग्दो रहेछ, यस्तो समस्या चाहिँ पूर्वजन्मको पाप अपराध केही पनि होइन रहेछ, यो सेवा चाहिँ यहाँ यहाँ छ भनेर गएर समस्यामा परेका व्यक्तिलाई भनिदियो भने नै त्यो नै अभियानको ठुलो काम हो।
जसले पनि अभियानमा हजुर हजुर हजुर, मैले यो यहाँनिर जोड्दा कतिको सान्दर्भिक होला, म भन्छु तपाईँ जस्ता एउटा मनोविदहरूको एउटा समूह बनाएर होइन, एउटा सङ्गठन बनाएर बजारमा, चोकमा, गल्लीमा जतिसुकै मानसिक रोगहरू बोकेर होइन अझै पनि व्यावहारिक अवस्थामा पढ्नु त्यो एउटा आफ्नो शरीरलाई ढाल्नु भएको छ नि, उनीहरूलाई ल्याएर एउटा हाताभित्र राखेर तिनीहरूलाई जे परामर्श गर्नु, एउटा उपचार पद्धति गर्नु यो कतिको सहज छ यो कुरा?
हजुर। अब यो कडा खालको समस्यामा परिसकेपछि मनोपरामर्शले मात्रै काम गर्दैन।
हजुर
त्यस्तो व्यक्तिहरूलाई पुनर्स्थापना केन्द्रमा राखेर डाक्टरको प्रत्यक्ष निगरानीमा राखेर औषधि नै खुवाउनु पर्ने हुनसक्छ, 2-4 महिना राख्नुपर्ने हुनसक्छ घटीमा, 2-4 वर्ष पनि राख्नुपर्ने हुनसक्छ।
हजुर हजुर हजुर
त्यसको लागि खर्च, खाने बस्ने, औषधि उपचार, घर भाडा, यी यावतका कुराहरूमा के खर्चिलो पनि पक्कै पनि छ, होइन।
हजुर हजुर हजुर
यो कुरा चाहिँ राज्यको दायित्व हो कि हामी 2-4 जना व्यक्तिहरूले मात्रै यो कुरा गर्न
हजुर हजुर, एउटा राज्यले चाहिँ तपाईँलाई प्रोत्साहन गर्यो भने होइन, राज्यले केही राज्यबाट केही हदसम्म को सुविधाहरू।
एकदमै बजेट छुट्याउनु पर्यो यसमा।
हजुर हजुर
पक्कै पनि बजेट बिना यो काम हुन सक्दैन है।
हजुर
त्यो भएर केही सङ्घ संस्था त लागिराख्नु भएको छ, जस्तो मानव सेवा आश्रम यी लगायतका संस्थाहरूले यस्ता व्यक्तिहरूलाई चाहिँ उद्धार गरिराख्नु भएको छ, राखिराख्नु भएको छ र राज्यले, नगरपालिकाहरूले पनि यो काममा चाहिँ सहयोग गरिरहेको छ पक्कै पनि, होइन।
हजुर हजुर
पछिल्लो समयमा त केही राम्रा सकारात्मक कामहरू पनि भइरहेका छन् र सँगसँगै तपाईँले भने जस्तै हामी साइकोलोजिस्टहरूले चाहिँ यस्तै अभियानमा केन्द्रित भएर जनचेतनाका कार्यक्रम गरिरहेका छौँ।
हजुर
अघि मैले भने जनचेतना नै ठुलो कुरा हो कि।
हजुर हजुर
अब मैले भने नि हाम्रो समाजमा परिवार नभएको व्यक्ति त कोही पनि छैन।
हजुर
हाम्रो यही देशका, यही समाजका नागरिक हुन्। खोज्दै जानु भने उसका परिवार छ, राम्रै अवस्थामा छन् परिवार, घर नभएको कोही पनि छैन अहिले, होइन।
हजुर
उसलाई त्यो समस्यामा सडकमा आएको व्यक्तिलाई घर परिवारले पनि लगेर राख्न सक्छ, उपचार गर्न सक्छ, तर किन गर्दैन त भन्दा अघि हामीले भने जस्तै त्यो घर परिवारको बुझाइ हो, गलत हुँदाको कारणले गर्दा उसको कर्तव्य पनि हो, उसले कर्तव्य बोध गर्नुपर्छ घर परिवारका सदस्यहरूले।
हजुर हजुर, गलत बुझाइ, गलत धारणा, गलत विचार चाहिँ। हजुर हजुर हजुर
श्रीमानमा समस्या छ भने श्रीमतीको कर्तव्य हो, श्रीमतीमा समस्या छ भने श्रीमानको कर्तव्य हो।
हजुर, श्रीमान, हजुर, पक्कै,
त्यो कर्तव्य बोध तपाईँ गर्नुहुन्न भने तपाईँ सामाजिक प्राणी होइन, तपाईँमा सामाजिक समस्या छ, सामाजिक रूपमा तपाईँ स्वस्थ हुनुहुन्न, आध्यात्मिक रूपमा पनि स्वस्थ हुनुहुन्न भन्ने बुझ्नुभयो है।
हजुर हजुर, हामी कार्यक्रमको अन्तिमतिर छौँ सर।
हजुर,
तपाईँलाई मैले अन्तिममा भन्छु, यदि मानसिक सम्बन्धी कुनै न कुनै रोगहरू छन् र उनीहरूलाई अभद्र व्यवहार गर्ने कोही दर्शकबिनहरूले पनि हेर्नु भएको होला र त्यस्तो खालको मानसिक रोगहरू कतै छरछिमेकमा, गाउँमा होइन, आफ्नो टोल छिमेकमा, आफन्तमा, घर परिवारमा कसैमा छ, यदि त्यस्तो दर्शकहरूले हेरेर बस्नु भएको छ भने उहाँहरूलाई अन्तिममा तपाईँलाई के भन्नुहुन्छ?
एकदमै एकदमै तपाईँको टोल छिमेकमा कोही समस्या यसरी सन्तुलन गुमाएर कोही व्यक्ति आउनुभएको छ भने त्यसलाई उद्धार गर्नु तपाईँको कर्तव्य हो, प्रतिष्ठाको विषय हो।
हजुर, कर्तव्य हो पक्कै पनि। हामी कार्यक्रमको अन्तिमतिर छौँ। हजुर, छोटकरीमा।
तपाईँको सडकमा त्यो मान्छे सधैँ ओहोरदोहोर गर्छ, राति त्यत्तिकै चाहिँ लडेको छ, खाएको छैन भने तपाईँको इज्जतको कुरा पनि हो त्यो।
हजुर
त्यसरी हेर्नुहोस्, तपाईँको दायित्वको कुरा पनि त्यो हो र उसलाई कसैले दुर्व्यवहार गरिरहेको छ भने त्यो एकदमै अपराध हो।
हजुर
तपाईँले प्रहरीलाई खबर गर्नुहोस्।
हजुर
त्यस्तो व्यक्तिलाई, दुर्व्यवहार गर्ने व्यक्तिलाई एकदमै दण्डको व्यवस्था छ।
हजुर
सँगसँगै त्यस्ता व्यक्ति कोही छन् भने नजिकैको अस्पतालमा कोर्डिनेसन गरेर नजिकैको अस्पतालमा जहाँ चाहिँ साइकेट्रिक वार्ड छ, जहाँ चाहिँ राख्न सकिन्छ, जहाँ चाहिँ मनोचिकित्सकहरू छन्, त्यस्तो ठाउँमा पुर्याउनुहोस्। अहिले चाहिँ स्थानीय लेभलमा त सरकार छ, त्यो स्थानीय लेभलबाट पनि उहाँहरूलाई चाहिँ उपचार गर्न सकिन्छ, उहाँको संरक्षण गर्न सकिन्छ। यसको बारेमा स्थानीय तहबाट नै बजेटको योजना गर्न सकिन्छ, यो भन्न चाहन्छु। र त्यस्ता केही समस्याहरू छन्, जानकारी तपाईँलाई चाहिएको छ, सहयोग चाहिएको छ
भने तपाईँको अन्तिममा आफ्नो नम्बर।
हिजो मात्रै एकजनाले सोध्दै हुनुहुन्थ्यो, मलाई यो समस्या हो कि होइन, मलाई डाउट छ, म चाहिँ थाहा पाउन चाहन्छु, मलाई के समस्या हो, मैले के गर्नुपर्छ भनेर थाहा पाउनको लागि मात्रै पनि धेरै व्यक्तिहरूले मलाई फोन गरिराख्नु भएको छ, सम्पर्क गरिराख्नु भएको छ। अस्ति मात्रै तपाईँको यो काठमाडौँ टेलिभिजन हेरेर धेरै टाढाबाट साथीहरूले फोन गर्नुभयो। त्यस्तो समस्या छ भने तपाईँले निर्धक्क रूपमा हामीलाई फोन गर्नुहोस्। 98 13 52 77 32,
98 13 52 77 32, 98 13 52 77 32। मनोबिद गोपाल ढकाललाई तपाईँले प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ। दर्शकवृन्द, म स्वस्थ, मेरो परिवार स्वस्थ र मेरो समाज स्वस्थ। स्वस्थ समाज निर्माणका लागि तयार पारेको कार्यक्रम स्वास्थ्य चौतारीमा छौँ र आजको श्रृङ्खलाबाट हामी उत्तरार्धतिर पुगिसकेका छौँ। यदि तपाईँ
चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
Canvas College announces admission open for MBS, BBS, BSc and BA.
सापकोटालाई धन्यवाद दिँदै म प्रवेश नेउपाने पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
चन्द्रागिरीमा पुगेपछि भाल अर्थात् निधार पतन भयो र भालेश्वर महादेवको उत्पत्ति भयो।
Chandragiri Hills Limited.
हुन्छ पुरा।
चिताएको कुरा।
Canvas College announces admission open for MBS, BBS, BSc and BA BSW. For details, Canvas College, Basundhara, Maharajganj, Kathmandu. Phone 4380304.
अब तपाईलाई एकदम क्लियर HD channel हेर्ने बानी परिसकेपछि जे कुरामा पनि त्यस्तै क्ल्यारिटी खोज्न मन लाग्छ।
तिम्रो मन त कस्तो छ, मेरो यो मन त साह्रै क्लियर, तिम्रो लागि म हो कि मेरो लागि त तिमी डियर।
धेरै भन्दा धेरै HD च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि क्लियर टिभी।
मैले त क्लियर टिभी जोडिसके, तपाईँले कहिले जोड्नुहुन्छ?
Upgrade to Clear TV.
Chitwan Unicable TV मार्फत अब हरेक टिभी डिजिटल।
अन्तर्राष्ट्रिय स्तरको HD setup box, 50 HD channel तथा 200 भन्दा बढी डिजिटल च्यानलहरू भएको र नयाँ प्रविधिमा इन्टरनेट सेवा लिए डिजिटल प्रविधिमा आजै प्रवेश गरी ढुक्क हुनुहोस्।
अग्रिम अर्धवार्षिक र वार्षिक शुल्क बुझाउनुहोस् र युनिकेबलको HD setup box विशेष छुटमा निशुल्क जडान गर्नुहोस्।
चित्रवन युनिक केबलको डिजिटल सेटअप बक्स नै किन?
रिचार्ज गरिरहने झन्झट नहुने,
टिभी र सेटअप बक्स एउटै रिमोटबाट चलाउन सकिने,
स्थानीय टिभी च्यानलहरू र।